हेलो, नमस्ते, welcome welcome back to my YouTube channel। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा सबैजनालाई। सो सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरेर माया पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथीहरू। र आज चाहिँ कि अब मौसम अनुसारको काम गरिन्छ। हामी चाहिँ अब काम नभएको खण्डमा मात्र खाइपी इन्जोय रिल्याक्स गरिन्छ। अब यति बेला मौसम भनेको बर्खा मौसम हो, धान सान कोदो मकैहरू रोप्ने थन्काउने ल बेला हो। त्यही भएर यहाँ हेर्नुहोस्, मेरो लुक्स हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला। अनि अब हामी चाहिँ जाँदैछौँ काममा। घाम यस्तो लागेको छ साथीहरू, घाम यस्तो लागेको छ, तर पनि हामीले यो घामलाई चाहिँ माइनस हान्देर चाहिँ जाँदैछौँ हाम्रो काममा। सो के काम हो, कस्तो काम हो, हजुरहरूले भिडियो अन्तिमसम्म चाहिँ हेरेपछि थाहा पाउनुहुनेछ र के के गर्नेछौँ हेर्दै गर्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ, मेरो यहाँ देख्नुहुन्छ भयो कि देख्नुभयो कि भएन, यहाँ मेरो पछाडि चाहिँ सामानहरू छ। अब यहाँ चाहिँ हामी छौँ यी म अनि यहाँ साथी पनि एकजना हुनुहुन्छ, परभित्र हुनुहुन्छ। ल है त साथीहरू, के के काम गर्छौँ, कसो गर्छौँ, भिडियो हेरिदिनु होला। अहिलेलाई चाहिँ अब हामी जाँदैछौँ। आफ्नो बुढाको मिहिनेतमा आइसक्न लाग्यौँ। पिउ यत्रो यत्रो भइसकेको छ, पसिना यस्तो। साथीभाइहरूले यस्तो दामी आली काटिसक्यो हौ। हामी पनि यस्तै गरे होइन छेमा, दुईतिरैबाट पो काट्नु पर्दो रहेछ त। आज त सकिँदैन होला है।
एकै दिनमा कहाँ पुर्याएको होला, सकेको होला।
अनि यिनीहरूको थोरै मान्छे थियो त यहाँ त, 10 जना त केटाकेटी नै थियो छेमा। अनि हामी मुला तिनजनाले के सकिन्छ? भरे बेलुकासम्म गरौँ ल शीतल, बरु बस्दै बस्दै गरौँ कि घाममा, हुन्छ कि हुँदैन?
हुन्छ।
ए अँ, यो तिनवटा जोतेको मेरो चाहिँ, यो तिनवटा यही हो क्या।
आली साली लाउनु त कसै त्यति धेरै पर्दैन।
शीतल त आफ्नो ठाउँमा उठ्यो त छ।
ऊ यहाँ जाउँ, एकछिन गरेर बसौँ।
आउनु।
डोको त यहाँ राख्दा हुँदैन, कसले लान्छ?
अब आएर काम गर्नु पाएको छैन, घाममा गलियो। अब बस्दै बस्दै गर्ने हो।
12 बजीको घाम चर्को हुनु पऱ्यो।
आरामले गर्नुपर्छ छेमा ल, बरु 2 दिन लागोस्, 3 दिनै लागोस्, बुढा मरिलानु के छ र।
के भएको छ हौ, घाउ पो छ कि क्या?
यहाँ भौडी छ है। यस्तो छ है ल, आफन्तजनहरूले भिडियो हेर्नुभयो भने देख्नुहुन्छ यहाँ खोल्सी छ। सरुले कहाँ किनी त जग्गा भन्ने थम्बनेल हुन्छ है भरे। ल आफ्नो मान्छेहरूले हेर्न सक्नुहुनेछ है। त्यो जोतेको देखेको चाहिँ हाम्रो गाउँ त्यतै छ नजिक नजिक, यतातिर घर छ।
त्यहाँ चाहिँ कहाँबाट
यहाँ छ, यता पछाडि छ नि त बाटो, उता ठ्याक्कै जोडेको छ क्या, उता घर पछाडि त्यहाँ हाम्रो खानेपानी पछाडि छ नि, हो त्यहाँ।
होइन, यहाँ चाहिँ यसो ठाडो चाहिँ कता छ बाटो भनेको?
त्यही त, यही ठाडो बाटो त।
कुन कुन?
उयो बाटो त्यहाँ 20 फुटे खोलेको छ नि त, उतो बाटो डोको राखेको ठाउँको। अब यो बाटो टक्क रोडतिर यता तलतिर झार भने चाहिँ दामी हुन्छ। पानी चाहिँ ल्याउनु पर्छ नि छेमा, बुद्धि पुगेन। ल यता एकदम कडा हुनुहुन्छ है खेतीबारी गर्नु चाहिँ, त्यही भएर साथी लिएको। आया गल्ली, अब एकछिन चाहिँ रेस्ट गर्ने अनि त्यस पछाडि गर्ने है त। यहाँ भौडी। ल साथीहरू, अब होइन, अब हाम्रो चाहिँ ड्युटी चाहिँ यहाँ सुरु भइसकेको छ। अघि मैले के भनेको थिएँ अगाडिको पार्टमा त्यो मलाई थाहा छैन, मैले बिर्सिसकेको छु। र अब चाहिँ के भन्दैछु भने अब हामी यहाँ ड्युटी सुरु गर्दैछौँ। अब हामी यहाँ फेसन सो गर्दैछौँ। साथीले फेसन सो गर्नु सुरु गरिसक्नु भएको छ।
अब म पनि गर्न तयार गर्दैछु। क्यामेरामा त तेर्साएर हुँदैन साथी, मरिमरि यहाँ नाक र मुख एकै ठाउँ बनाएर गर्नुहुँदैछ। अब मैले पनि गर्न पर्ने हुन्छ साथीहरू। त्यही भएर अब मोबाइल अड्काउने ठाउँ छैन। क्यामेरा स्ट्यान्ड एउटा किन्नु भनेको हजुरहरूले लाइक कमेन्ट केही गर्नुहुन्न, भ्यू चाहिँ दिन चाहनुहुन्न, मलाई मन पराइदिनुहुन्न। त्यही भएर सकिरहेको छुइनँ, तर कुनै दिन मैले सक्छु होला भन्ने मलाई आशा छ। र यही आशा साथसाथै अब म चाहिँ मेरो ड्युटी गर्न सुरु गरेँ है त साथीहरू। ल हजुरहरू चाहिँ आनन्द सुत्नु, मस्त फ्यान लाएर। अब सरू चाहिँ यसरी काम गर्छ, हेर्नु तपाईँहरू आँखा यस्तो ठुल्ठुलो बनाएर हेर्नु है गाइज। ल नाकले पनि अमिलो पसिना खाइसक्यो। जस धन्न शीतल शीतल हुँदैछ, हावा पनि आउँदैछ, घाम पनि लाग्दैछ साथीहरू। मर्यो मर्यो मर्यो, मान्छे नपाएपछि यस्तै हुन्छ गाइजहरू। ल एउटालाई तासिसक्यौँ, अब एकछिन त रेस्ट गर्नु पऱ्यो नि साथी। यस्तो घाममा हेपेको घाउमा ए घाम पानी खाने आया सास बढेर बोल्न पनि नसक्ने जस्तो भइरहेको म त गाइजहरू। अब हजुर फेरि हिँड्यो पानी खानु, यो पानी खाएर बस्नु। अन्त नि कस्तो तल तल खोल्ची खोल्चीमा हौ तल छ, देख्नुहुन्न तपाईँहरूले। अब एकछिन त बस्छौँ है हामी त, जेसुकै भन्नु तपाईँहरू कामभन्दा धेर बस्छन् भन्नु कि जे भन्नु, तपाईँहरूलाई फ्यानमा हावा लाएर भिडियो हेरेर यस्तो सजिलो छैन साथीहरू।
ल त्यो उता जान्छ है बुझ्छ।
ल एकै यस्तो बुझ्नुहुन्न होला छेत्री बाहुनको च्यानलमा। साथीहरू त्यो लट सकेर अघि बसेको थियौँ नि, फेरि अर्को दुईवटा आली लगाइसकेर चाहिँ फेरि बसिरहेको छौँ। साथीले यसो गरिमा आँप खानुहुँदैछ, मिठो
दामी
इनर्जी आउँछ होला आँपले, अमिलो होला।
पसिना नि चुइँदैछ।
यसो झ्यासगाडीमा बसेको छौँ, चारैतिर झ्यासगाडी, बोल्न पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ।
चरी हिमालमा माया बसिगो जाली रुमालमा।
लुकुरी
कसरी?
ल है बस्छौँ है साथीहरू, नाकमा पनि पसिना हेर्नु। आलीलाई चाहिँ तासी चाहिँ सक्यौँ, अब लाउनु, अब अझै काट्नु हर्नु बाँकी छ। लास्टै गल्यो हौ साथीहरू, घाम छ नि त, कोदालो चलाउनु फेरि साह्रै गाह्रो। के भन्छ त्यहाँ चाहिँ साह्रै घाम भयो क्या, झ्यासै झ्यास पनि थियो। त्यही भएर हामी चाहिँ पर बस्छौँ, बहिनी चाहिँ पर पानी सकियो, पानी लिनु गइरहेछ। अब ए आली लगाइसक्यौँ, दुईवटा जस्तो चाहिँ आली लगाइसक्यौँ, तासिसक्यौँ। अब काट्नु पर्ने छ, लाउनु चाहिँ सकिँदैन होला, छोरा मान्छे खोज्नुपर्छ होला अलिक लाठे। साथीहरू शीतल खोज्दै हिँडेको कहाँ छ हौ अलिक शीतल, घामै घाम। सेवा गर्नु है भन्नु न।
सेवा गर्नु है भन्नु न। अनि त्यही भन्नु लाग्यो होइन।
हाम्रो के आउँदैछ साथी।
टोको पनि तपाईँले लिएर आयो त्यो टोको।
अब यस्तै छ जिन्दगी हाम्रो त, दुखी आत्मा गरिब।
स्याबास, हावा आइदिएकोमा स्याबास।
हावा आइदिएकोमा स्याबास। खाजा खै पानीपुरी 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 पानीपुरी।
के हो?
त्यो चाहिँ के हो?
किन?
पोटेटो।
काइलीले खाजा ल्याएँ।
ओइ, डोको यता ल्याऊ त काइली। लु हौ, कता कता बसेर खानु हौ अहिले?
यता आउन काइली।
ठाउँ हुन्छ नि। यहाँ आउनु।
ल।
डोकोमा।
धनीको लुगा पनि देखियो।
गरिबले।
यहाँ आउन काइली, क्यामेरामा देखिन्छ। फेरि
भन्नु पर्ने।
खाने?
त्यही भएर मिरिन्डा ल्याएँ। बेला मौका चाहिँ क्या यस्तो चाहिँ मिरिन्डा चाहिँ खान मन लाग्छ क्या।
अनि पानीपुरी चाहिँ केमा खानु?
हातमै।
डढाइ पिकनिक, यता आउनु, चेस गरौँ। आउन काइली, ल्याउ न यहाँ। ल्याउ न त्यो एउटा चाहिँ।
मान्छे मर्न।
त्यो ल्याउ त यता। ए, हामी त जाडो, पुरा जाडो भइरहेछ हामीलाई त।
जे भए पनि म कहाँ पुगेर आएको नि त।
अँ, हामी त सुतिरहेको। चेस।
आहा, ओ यो त गुलियो पो हुँदो रहेछ नि।
ला।
हेर नि, फेरि त्यसले छोप्छ।
फर्स्टचोटि खेती गर्दैछौँ हामी चाहिँ। चेस।
आफू त कतिचोटि आयो। कस्तो निदाइछे, सुतिछे, भिडियो गरिदिएको सुतेको। अरू त यस्ता हुँदो रहेछन्। आमामामामा। भुसुक्कै निदाइहालेछ नि हौ। होइन, सुत्ने मान्छे हाँस्छ र?
लुगाको गति। भेन्टिलेटर।
भेन्टिलेटर पनि एसी राख्ने ठाउँमै रहेछ। भेन्टिलेटर पनि एसी राख्ने ठाउँमै रहेछ।
हाम्रो खानेकुरा हेर न त्यहाँ।
हँ? भेन्टिलेटर पनि एसी राख्ने ठाउँमै रहेछ।
बिन्दास छ जिन्दगी मेरो। घाम पर तर। कान्छीको छाता ढल्काइदेऊ यता, घाम परो निधारैमा, घाम परो निधारैमा, ट्याउ ट्याउ।
हाम्रो त भेन्टिलेटर खतरा छ, लेटर हो कि। कहाँले त्यहाँ पछाडि त जुका तन्किँदै थियो अघि।
बिन्दास छ जिन्दगी, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। अब
यसरी सुतिराख्नु होइन, तिनवटा ग्याटी चाहिँ तिनवटा ढुङ्गा तन्कारे भन्दाखेरि एउटा एउटा हामीलाई लाग्नु के हुने?
तर यसरी सुत्नु नि हाम्रो चाहिँ कोब्रा किङ आउनु अरे क्या, त्यस्तो चाहिँ मलाई त्यही चाहिँ डर लागिरहेछ क्या, त्यही भएर मलाई निन्द्रै लागेको छैन।
आउँदैन।
कोब्रा किङ क्वाक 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 गर्दै कि।
आइहाल्यो नि, उफ्रेर तल हिलोमा हाम्फालौँ न।
हाम्रो त गाउँघरमा यस्तो छ नि लै, भाग्य त सुखी हो, कर्म चाहिँ दुखी हो, ट्याउ ट्याउ। यस्तो गीत सुनेर फेरि मलाई त्यहाँ गीत गाउन नबोलाउनु नि फेरि।
एकचोटि कुन पो गीत गाएको थियौँ नि हामी विनोदले।
उयो गीत हौ, के पो बिर्सेँ हौ मैले। गाइज, अब एकछिन सुत्छौँ, रेस्ट गर्छौँ हामी।
फाइनली साथीहरू, इन्जोयका साथसाथै हामीले खानेकुरा खाजाका साथसाथै अब हाम्रो ड्युटी चालु भइसकेको छ। दह्रो भइसकेको छौँ हामी चाहिँ। टक्क लाएर खाजासाजा खाएर एकदम स्ट्रङ भएर चाहिँ हतियार समाउन आइसकेका छौँ हामी कोदाली। अब
लुगा चाहिँ के हौ त्यो?
देख्न सक्नुहुन्छ साथीहरू, लुगा के हो? बारीमा काम गर्दा के राम्री रिमिक्क भएर गरिनु त? यस्तै हो, एसीवाला लुगा लाउने काम गर्ने होइन साथीहरू? अब हामी चाहिँ यहाँ काम गर्दैछौँ र साथीले काम गर्नुहुँदैछ। नन्दलाई चाहिँ भने एकदम धेरै अल्छी लागेको छ, उसले एक्लै आजै सकिन्छ भन्ने उसले आँट चाहिँ गरिरहेछ। यतिको नन्द पाउनु चाहिँ मेरो भाग्यमा सिरीमा लेखेर मैले आउनै पर्छ साथीहरू। त्यही भएर अब हामी धमाधमका साथसाथै हामी काम गर्न अब थाल्छौँ। धेरै क्यामेरा तेर्साएर पनि हुँदैन साथीहरू। अब हामीले हाम्रो ड्युटी, हाम्रो काम चाहिँ गर्न सुरु गर्नुपर्ने हुन्छ है त साथीहरू। अब यो भिडियो गरिदिने अब मान्छे हुनुहुन्न, सबैजना काममा हुनुहुन्छ होइन। अब हामी काम गरेको चाहिँ भिडियो हाल्दैनौँ, अब काम गर्न थाल्छौँ। मोबाइल पनि पुरा तातिसकेको छ होइन। अनि अब घाम लागिसक्यो, फेरि एकछिन बसेको शीतल थियो, अहिले फेरि घाम लाग्यो होइन हामी काममा निस्केपछि चाहिँ। अनि अब बोल्नुभन्दा धेरै अब म चाहिँ काम गर्छु। अनि आइ हात पनि गल्छ होइन साथीहरू। अनि अहिले कति के गरिसक्छौँ अहिले एकछिनमा तपाईँहरूलाई हामीले अन्तिममा देखाउँछौँ है त साथीहरू। बाई बाई। अहिले चाहिँ अब म चाहिँ काम गर्छु।
के गर्दैछ?
भिडियो गर्दैछ। गलेर सकेर हात हेर्नु फोका उठ्न आँटिसक्यो। फोका पो उठ्छ त नि।
फोका उठ्छ तिम्रो?
कोदाली चलाएर यहाँ भोलि उठ्छ होला। यस्तो भइसक्यो।
के को भोलि उठ्नेको त अहिले कहिले उठिहाल्छ।
मेरो त यहाँ यस्तो यस्तो
यस्तो गर त। यो तिम्रो जस्तो बुढी औँठा यो चक्रेको बुहारीको पनि रहेछ नि कान्छीको।
खै।
यो बुढी औँठा।
साथीहरू, मैले साथीहरूलाई चाहिँ खाजा बनाएर ल्याऊ भनेको थिएँ, तिनीहरूले कति बेला चाहिँ ल्याइ पुऱ्याउँदो रहेछ है त। म हेर्दैछु बाटो, कति बेला ल्याइ पुऱ्याउँदो रहेछन्, कहाँ आइपुगे। अब हिँड्न लागेको भनेर फोन चाहिँ गरिरहेछन्, तर कहाँ आइपुगे भन्ने कुरा चाहिँ थाहा छैन। साथी भएपछि यत्तिको चाहिँ हुनुपर्छ है त। ल, कति बेला के ल्याउँछन् म अहिले देखाउने नै छु। To be continue. बिचरा मेरो साथी एक्लै आउँदैछ छाता ओढेर, खाजा ल्याइदिँदैछ ऊ। अर्को पनि बोलाएको थिएँ, अर्को त आएन पो छे, कता गएछ। तर कति दुःख दियो साथीले भन्दै आउँदैछ, म हेर्थेँ। कति कति माया गर्छ हौ साथीलाई, आमामामा।
डबल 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 खाजा खाने मान्छेको यहाँ
दुःख दियो।
डबल डबल खाजा खाने मान्छे ल्याउ न, डबल डबल खाजा खाने मान्छे चाहिँ यहीँ छन्।
काम चाहिँ फेरि कति
काम चाहिँ खोइ कतिको गरेको छ, कहाँ हो कता हो, बारी चाहिँ यता अरे ऊ यता भन्छ को नि।
तिनवटा गरा हो क्या?
कता ऊ त्यो पर परको खोइ, त्यस्तोमा कहाँबाट पानी ल्याउँछिन्, यता उँभोबाट होला नि होइन? माथिबाट त आउँछ कि आउनु त, तर यताबाट त जमेको पानीले पनि हुन्थ्यो नि त लौ।
ल है, खाजाभुजा खाइयो, अब निस्कियो है फेरि लडाकुहरू, लाउरेहरू। लाउरे पल्टनबाट चाहिँ निस्क्यो है जङ्गलतिर साथीहरू। के गर्नु, गाह्रो छ, गाह्रो छ, गरी खानु साह्रो रहेछ। त्यही भएर बिहे नगर्नु है भाइ बहिनीहरूले, भिडियो हेर्नुहुन्छ भने चाहिँ बिहे नगर्नु, बरु इन्जोय गर्नु, डुल्नु, घुम्नु, त्यस्तो चाहिँ गर्नु है साथीहरू, बिहे चाहिँ नगर्नु। ए, त्यही भएर काइनले बिहे गर्दैन अरे अब हाम्रो नन्दले। ऊ आमामामा साथीहरू, यत्तिको साथी चाहिँ भेट्नुपर्छ हौ जिन्दगीमा। राम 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 राम। खाजा पनि ल्याइदिन्छन्, कति मुया हौ, कति मुया। राम राम राम, यस्तो घाम पानी नभनिकन ल्याइदिन्छन् बाफरे।
त्यो चाहिँ हुनुपर्छ के साथीहरू, के गर्नु गाह्रो छ। ल है साथीहरू, अब डिसिजन चेन्ज भयो गाइज। अब हल्का यसो खेताबारीलाई चाहिँ अलिकति राम्रो बनाउन चाहिँ मन लाग्यो।
गाडी कुदाइदिने भइयो।
त्यही भएर गाडी पो गुड्डु कुदाइदिने भइयो त हौ साथीहरू। के गर्नु अब, यस्तै छ जिन्दगीमा। त्यसलाई अब हल्का चाहिँ मर्मत चाहिँ गर्नै पर्ने थियो, तर चाहिँ अब अहिले के गर्नु, यस्तोको समस्याले चाहिँ नगरौँला भन्ने सोच थियो। अनि अब यसो हेरेको त अलि त्यसलाई त गर्नै पर्ने जस्तो लाग्यो। अनि यसो साथीहरूको पनि यसो सल्लाह सुझाव सुनौँ न त भनेर चाहिँ जवानी बस्ने भइसके साथी, जवानी बस्छन् अरे, त्यही पनि खतरा। के भन्नु अब तपाईँहरूलाई होइन, भन्न चाहिँ
केमा जमानी बस्छ भन्ने कुरा अब खुलाउनु हुँदैन, गोप्य
भन्नु त खुलाउनु हुँदैन, यो कुरा चाहिँ गोप्य नै राख्नुपर्छ साथीहरू।
पर्सनल
त्यही भएर जवानी चाहिँ बस्ने भइसकिसकेको छन् उनी, के खोज्ने अनि के को डर मलाई, साथी नै जवानी बस्ने भइसकेपछि।
भनेपछि के खोज्ने होइन?
त्यही भएर लाग्यो है अब हामी त के लिन जाँदैछौँ त भन्नु चाहिँ अब त्यो पनि आउँछ अर्को भिडियोमा है। बाई बाई साथीहरू, अब अहिले चाहिँ हामी जाँदैछौँ पर, कता जाँदैछौँ, घरतिर जाँदैछौँ।